स्वागत छ यहाँलाई।
धन्यवाद।
देशको राजनीतिक अवस्थालाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
देशको अवस्था चाहिँ अब बिस्तारै ट्र्याकमा आएको जस्तो लाग्छ र जनताहरूलाई पनि महसुस अब केही समयपछि होला भन्ने मलाई लागेको छ। जुन तरिकाले सरकारको बहुमत आएको छ, दुवैजना प्रचण्ड र कमरेड केपी ओली मिलेर जुन अहिले विकास गर्नुभएको छ राजनीतिक सिद्धान्तको, त्यस अनुसारले लाग्दछ कि दुवैजना मिलेर यो देशलाई विकास गर्नुहोला जस्तो चाहिँ मेरो सोचमा लागेको छ।
वर्तमान सरकारका कार्यभार के के हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
वर्तमान सरकारले त अब दुवैजना उहाँहरू मिलेर राजनीतिक संस्कारको विकास जुन तरिकाले गर्नुभएको छ त्यही तरिकाले आर्थिक विकास गर्नुहुन्छ कि भन्ने सारा जनतालाई लागेको छ र गर्नु पनि हुन्छ होला। र उहाँहरूको क्रमिक रूपले वक्तव्य सुने अनुसारले यो देशमा केही विकास होला जस्तो लाग्दछ मलाई। अहिलेको बेलामा यो 5 वर्षमा पनि यो देशमा विकास भएन भने नेपाली जनताले कहिले पनि आशा राख्ने छैनन् कि यो देशमा कहिले विकास होला भनेर। र जहाँसम्म मलाई लाग्दछ केपी ओली र प्रचण्ड मिलेसम्म र जहिलेसम्म उहाँहरू मिल्नुहुन्छ तहिलेसम्म यो देशले राम्रो बाटो लिएला र राम्रो एउटा ट्र्याकमा ल्याएर उहाँहरूले देशको विकासको बाटो खोलिदिनुहुन्छ कि भन्ने एउटा आशा चाहिँ सारा जनताहरूलाई पलाएको छ।
हाम्रो देशमा विकास नहुनुको कारण के होला हजुरले?
विकास नहुनुको कारण चाहिँ अब राजनीतिक अस्थिरता हो, मुख्य कारण त यही हो। जबसम्म दिगो सरकार जबसम्म स्थापित हुँदैन कुनै पनि देशमा, त्यो देशले चाहिँ विकास चाँडै चाहिँ गति लिन सक्दैन। र नेताहरू धेरै भ्रष्ट भए, कर्मचारीहरूमा पनि छाडापन आएको छ, किनभने सरकार चाहिँ स्थिरता पाएको छैन। अब चाहिँ के देखिएछ भने स्थिर सरकार भइसकेको अवस्थामा चाहिँ कर्मचारीहरूको मनमा पनि डर हुन्छ, त्रास हुन्छ, धेरै भ्रष्टाचार गर्लान् भन्ने मलाई चाहिँ लागेको छैन। र राजनीतिक केही दलहरूले पनि केही व्यक्तिहरूले आफ्नो संस्कारमा चाहिँ सुधार ल्याउनुपर्छ। यो राजनीति भनेको एउटा सेवामूलक चिज हो जस्तो लाग्छ मलाई। पैसा कमाउ धन्दा नबनाएर सेवामूलक कार्य गर्यो भने देश र जनताले पनि धन्यवाद दिनेछ राजनीतिक व्यक्तिहरूलाई। र मलाई जहाँसम्म लाग्छ अहिले केपी ओलीले जुन सरकारको निर्माण गर्नुभएको छ, उहाँले यो 5 वर्षभित्रमा देशलाई चाहिँ ट्र्याकमा ल्याउनुहुन्छ कि भन्ने सारा जनतालाई विश्वास भएको छ र हुन्छ पनि। अहिले पनि देशमा विकास भएन भने जीवनमा नेपालको विकास चाहिँ कहिले पनि हुँदैन।
विगतकामा पटक पटक धेरै दलका नेताहरू सरकारमा गए, धेरै दलहरू सरकारमा दोहोरी दोहोरी शासन सत्ता पनि चलाए। विगतमा यो सरकारले विकास र समृद्धि दिन नसक्नुको कारण के होला?
विगतमा मेन त भ्रष्टाचार नै हो। अब सरकार चाहिँ टिकाउ नभएको हुनाले जो जति दिन सत्तामा बस्छ कसै गरी पैसा कमाउँ, आफ्नो भविष्य बाटो बनाऊँ, आफ्नो पार्टीलाई मजबुत गरौँ मात्रै भन्ने भावना सोचेर देशको विकास नभएको हो। जसरी पनि देशलाई चुस्ने लुट्ने गर्ने नै सोचे, भ्रष्टाचारको त्यतिकै बिकबिकी भयो। अब पर्मानेन्ट सरकारमा चाहिँ के हुन्छ भने कुनै पनि नेतालाई हतार हुँदैन पैसा कमाउँ भनेर, काम गरेर दुई चार पैसा खानु बेग्लै कुरा, तर त्यो पनि हुँदैन। बाहिरी जनता, बाहिरीको राष्ट्रपतिहरूको उस हेरेर पनि सिक्नु पर्दछ। सेवामूलक कार्य हो भन्ने हिसाबले सेवा गरेरै हिँड्नुपर्छ जस्तो लाग्छ मलाई। र अब चाहिँ राजनीतिक संस्कार चाहिँ बस्छ जस्तो मलाई लाग्छ।
देशमा धेरै राजनीतिक परिवर्तन भए, हाम्रो देशमा विकास नहुनुको मुख्य कारण के होला?
मुख्य कारण त अब त्यही हो, राजनीतिक अस्थिरता। जबसम्म स्थिर सरकार बन्दैन, स्थिरता हुँदैन राजनीतिकमा, तबसम्म कहिले पनि देशले विकास गर्दैन। र अर्को कुरा चाहिँ भ्रष्टाचार हो। भ्रष्टाचार पनि अब अस्थिर राजनीतिले गर्दा नै पलाएको चिज हो, जसले गर्दा अब यो केपी ओलीले पक्कै पनि भ्रष्टाचार निर्मूल गर्नुहुन्छ होला र देशलाई एउटा ट्र्याकमा ल्याएर छोड्नुहुन्छ कि भन्ने आशा गरिएको छ र सायद यो पुरा पनि होला। र सारा जनताले इतिहासको लागि केपी ओली एउटा अभिभावकको रूपमा यो देशलाई एउटा ट्र्याकमा ल्याएर राख्नुहुन्छ भन्ने सबैले विश्वास गरेका छ र देशको विकास पनि देख्न पाइन्छ होला धेरै छिटै नै भन्ने आशा राखौँ।
मधेस केन्द्रित दलहरूबारे के भन्न चाहनुहुन्छ?
मधेस केन्द्रित दलहरूले पनि आफ्नो आचरणमा अलिकति सुधार ल्याउनु पर्ने देखिएको छ अहिले। र अब यो स्थिर सरकारमा उहाँहरू पनि आउँदै हुनुहुन्छ। आशा गरौँ उहाँहरू पनि एउटा निश्चित ट्र्याकमा ल्याएर देश विकासमा जुट्नु होला भन्ने सबै जनताहरूले विश्वास गरेका छन्।
विकास, समृद्धि र सुशासन वर्तमान सरकारले दिन्छ भन्ने हजुरले पूर्ण विश्वस्त हुनुहुन्छ?
म चाहिँ पूर्ण विश्वस्त छु। अहिलेको केपी ओली जुन सरकारले बनाउनु भएको छ, जबसम्म प्रचण्ड र केपी ओलीको मन मिल्छ तबसम्म यो देशमा चाहिँ कसैले पनि गलत गर्न सक्दैन र यो देशलाई चाहिँ एउटा ट्र्याकमा ल्याएर उहाँहरूले एउटा अभिभावकको रूपमा उहाँहरूले बसेर पछि यो देशलाई एउटा ट्र्याकमा राख्नुहुन्छ भन्ने सबै जनताले विश्वास गरेको छ। र अब यही सरकारपछि नै यस देशमा केही विकास होला कि, केही देख्न पाइएला कि रेलवेको विकास भनौँ अथवा आर्थिक विकास भनौँ अथवा सडकको विकास भनौँ अथवा दुईटा छिमेकी मुलुकहरूको सम्बन्धको विकास भनौँ, दुईटै छिमेकी मुलुकलाई प्यारलल लगेर पक्कै पनि केपी ओलीले लानुहुन्छ भन्ने हामीलाई लागेको छ र यो देशले चाहिँ अब फड्को मार्ला, विकास होला भन्ने चाहिँ मलाई चाहिँ लागेको छ र देश एउटा ट्र्याकमा जान्छ, सारा नेपाली जनता सुखी हुनेछन् र सबैले एउटा सुखको अनुभूति गर्लान् भन्ने मलाई लागेको छ।
नेपाली काङ्ग्रेसले अहिले यो देशको लागि के भूमिका खेल्नु पर्ला?
नेपाली काङ्ग्रेसले चाहिँ अहिलेको बेलामा चाहिँ सरकारलाई चाहिँ निरीक्षण गर्नु, गलत ट्र्याकमा नजाओस् भन्ने निरीक्षण गर्ने, गलत कामको लागि गलत काम भन्न सक्नुपर्छ, राम्रो कामलाई चाहिँ सहयोग गर्नुपर्छ। सहयोगको भावना चाहिँ नेपाली काङ्ग्रेसले पक्कै पनि राख्नुपर्छ, किनभने केपी ओलीले गर्ने कुरा पनि देश विकासको लागि हो। देश विकासमा सबै नेताहरूले जागरुक भएर सबैले सहयोग गर्नुपर्छ, जनताले पनि सहयोग दिनुपर्छ, नेपाली काङ्ग्रेसले पनि सहयोग गर्नुपर्छ, सबैले मिलेर देशको विकास गर्नलाई सहयोग गरेर एकजुट भई अघि बढ्नुपर्ने देख्दछु मैले चाहिँ।
अन्त्यमा भन्नु केही छ कि?
अन्त्यमा त कसै गरी यो देशले अब अहिलेको बेलामा राम्रो सरकार पाएको छ, सारा जनताको लागि केपी ओलीले र प्रचण्ड मिलेर एउटा देशलाई राम्रो ट्र्याकमा लगेर विकास गरेर सबै मधेसी जनताहरूलाई पनि समेटेर मधेसको पनि समस्या समाधान गरेर विकासतर्फ आर्थिक एउटा क्रान्ति ल्याउनुहुन्छ भन्ने एउटा आशा राखेको छु र उहाँहरूलाई पनि त्यही सल्लाह दिन्छु, कसै गरी यो 5 वर्षभित्रमा देशलाई एउटा राम्रो ट्र्याकमा लगेर देश विकास गरेर सारा जनतासँग आशीर्वाद लिएर देशलाई एउटा मुहार फेर्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ।
धन्यवाद, हामीलाई समय दिनुभयो, यसको लागि म डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
धन्यवाद।